प्रार्थना गर्दै बिदा माग्छु येशू प्रभुको नाममा।
हुन्छ, सबैजनालाई जय मसीह। यो समय भएको निम्ति हामीले आदरणीय परिवार अनि सम्पूर्णलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि वचनको जिम्मेवारी त दिनुभयो, अनि के वचन बोल्ने, अब कस्तो खालको वचन बोल्ने होला, अगाडि कसरी बढ्ने, कस्तो वचन चाहिँ सुइटेबल हुन्छ, उपयुक्त हुन्छ भन्दै गर्दा अनि प्रार्थना चाँडै गर्दाखेरि मलाई हिब्रूको पुस्तकबाट बोल्ने अगुवाई भयो, प्रार्थना भइसकेको छ। हामी थोरै छौँ, त्यो पनि आज हिब्रूको पुस्तकबाट के बोल्न लाग्यो होला भन्ने हजुरलाई उत्सुकता लाग्यो। हामीले सधैँ सुन्ने, आफ्नो बोली व्यवहारमा सुन्ने, हिँड्दा डुल्दा सुन्ने शब्द विश्वास, भरोसा, यी कुराहरूमा चाहिँ के बोल्नुपर्छ भनेर प्रार्थना गर्दा अगुवाई भएको थियो। अनि यो कुरालाई मैले निकै दिनदेखि वचन तयार गर्दै थिएँ। हुनसक्छ कतिवटा कुराहरू मैले पनि पुर्याउन सकिनँ, किनभने यो विश्वासको विषयमा चाहिँ म पनि सिक्दैछु। अनि विश्वास हामी धेरै सुन्छौँ, विश्वास संसारतिरदेखि हाम्रो कुरा हुन्छ। अनि सर्वप्रथम चाहिँ म हजुरहरूलाई यो सोध्न चाहन्छु, अब संसारिक रूपमा हामीले हेर्दाखेरि, संसारले हामीलाई हेर्दाखेरि हामीलाई चाहिँ विश्वासी भन्छ, विश्वासी किन भनेको होला भनेर हजुरलाई कस्तो लाग्छ सर्वप्रथम रूपमा?
नदेखेको परमेश्वरको विश्वास।
परमेश्वरले आशिष दिनुभएको होस्। अनि पक्कै पनि हामी यो कुराहरूलाई चाहिँ आज थोरै छौँ, अनि थोरै वचन खण्डहरूद्वारा हामी केही स्पष्ट पार्नेछौँ। पक्कै पनि मैले यो बोल्दै गर्दाखेरि परमेश्वरले तपाईँहरूलाई ज्ञान बुद्धि खोलिदिनुहुनेछ। र वचन सायद छोटो पनि हुनसक्छ, सायद लामो पनि हुनसक्छ। वचन चाहिँ मैले छोटो मिठो भनेर तयार गरेको छु, केही पदहरू मात्रै लिएर आएको छु र म हल्का रूपमा व्याख्या गर्नेछु, किनभने धेरै कुराहरू हामी सुनिसकेका छौँ, धेरै अङ्कलहरूद्वारा, धेरै पास्टरहरूद्वारा पनि सुनिसकेका छौँ। अनि मैले यो खण्ड सुरु गर्दै गर्दाखेरि आज लिड गर्ने हाम्रो सरले भन्नुभयो विश्वासको बारेमा छ, हिब्रू 11को 3 खण्ड हो भनेर। म यो सर्वप्रथम हिब्रू 11को 1 र 2 खण्डमा के लेखिएको छ भन्ने कुरा पढ्दै गर्दा पनि हजुरहरूलाई थाहा हुन्छ विश्वासको बारेमा। यस्तो लेखिएको छ, अब विश्वास चाहिँ आशा राखेको कुरा र निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। आमेन। हुन्छ, यही टपिकलाई लिएर बाइबलमा चाहिँ विश्वासको बारेमा बाइबलका हिरोहरूले कस्तो कस्तो काम गर्नुभयो, उहाँहरूले विश्वासलाई कसरी टिकाइराख्नुभयो भनेर मैले केही उदाहरण दिइरहेको छु। उदाहरण त धेरै छन्, तर पनि मैले केही उदाहरणहरू लिएर आएको छु। अनि यो विश्वासको बारेमा वचन तयार गर्दै गर्दाखेरि चाहिँ हिब्रू पुस्तकको बारेमा केही परिचय दिनुपर्छ। हिब्रू पुस्तक चाहिँ एक्ज्याक्टली कसले लेखेको हो भन्ने कुरा चाहिँ थाहा छैन, त्यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखेको भनेर कसैले भन्नुहुन्छ, कसैले चाहिँ ख्रिस्ट आफै पनि लेख्नुभएको भन्नुहुन्छ। तर हिब्रू खास गरी 11 अध्यायमा आएर हामीले हेर्ने हो भने चाहिँ यसमा विश्वासको बारेमा अनि त्यहाँदेखि लेखिएको हामी ख्रिस्टलाई विश्वास गर्ने र परीक्षामा पर्न लागेको विश्वासलाई चाहिँ कसरी जोगाउने भनेर लेखेको छ। यो चाहिँ इस्वी सम्वत 60 र 70को बिचमा लेखिएको हो भनेर हामीले यो वचनद्वारा हेर्न सक्छौँ। अब हामी मेन टपिकमा छौँ, विश्वास चाहिँ के हो त? विश्वास हामीले अगाडि पद पनि हेरिहाल्यौँ। विश्वास चाहिँ आशा राखेको कुरा र नदेखेको कुराको दृढ भरोसा हो। पुरानो कुरामा हेर्छौँ भने पनि हजुरहरूले घरमा गएर पक्कै हेर्नु होला, प्रस्थान 14:13 मोसाले चाहिँ इजरायलीहरूलाई भन्नुभएको छ कि परमेश्वरले दिएको छुटकारा हो, भोलि देख्छौ, विश्वास राख, किनभने कुरा भरोसा गर्नुपर्छ र यसलाई हामीले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ भनेर मोसाले भन्नुहुन्छ भने यसरी नयाँ कुरामा आएर हामी हेर्छौँ भने पनि यदि तिमीहरूले त पृथ्वीको कुरा विश्वास गर्दैनौ भने स्वर्गको कुरा कसरी विश्वास गर्छौ भनेर चेलाहरूलाई पनि परमेश्वर येशूले दिनुभएको छ।
अथवा अर्थ विश्वासकै परिभाषामा छु। विश्वासकै परिभाषामा हुँदाखेरि चाहिँ रोमी 10:17 कसरी पढ्न सक्नुहुन्छ? रोमी 10:17
10
17।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। हुन्छ, हामी अगाडिको हिब्रूको हामी पुस्तक पढ्दै गर्दाखेरि पनि नदेखेको कुराहरूको भरोसा गर्ने अनि त्यहाँदेखि त्यो कुराहरू आशा राख्ने कुराहरू त हामीले बुझ्न सक्यौँ। तर यसमा आएर फेरि रोमीको पुस्तकमा भन्छ कि विश्वास चाहिँ केमा गर्ने त, कहाँबाट आउँछ विश्वास चाहिँ, अनि के सुन्ने त हामीले भन्दाखेरि ख्रीष्टको प्रचारबाट आउँछ कि विश्वास हुन्छ। विश्वासको अर्थ चाहिँ हामीले गर्छौँ अनि विश्वास हामी सुन्ने वचन मेन विषय मेन कुरा चाहिँ हामीले येशू ख्रीष्टबाट प्रचारबाट आउँछ, जसले प्रचार गराउँछ। त्यहाँदेखि जसले ख्रीष्टको बारेमा सुन्छ, उहाँको गवाहीको बारेमा सुन्छ, उहाँको जीवनको बारेमा, बाइबलमा लेखेको कुराहरूको बारेमा सुन्छ, मुख्य त्यो कुराहरूबाट हामी विश्वास आउँछ। अनि एफिसी 2:8 मा पनि यस्तो भनेको छ, विश्वास चाहिँ येशू ख्रीष्टको अनुग्रहबाट आउँछ। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई यो चाहिँ परमेश्वरको वरदान हो र यो विश्वासलाई हामीले सधैँभरि कायम राख्नुपर्दछ। अब विश्वास म अर्को शीर्षकमा जान्छ है, विश्वास कस्तो हुनुपर्दछ? यो चाहिँ हामी वचन के भन्न चाहन्छु, विश्वास चाहिँ शङ्का पूर्ण हुँदैन, काममा समर्पित हुनुपर्दछ। शङ्का उत्पन्न भएमा त्यसलाई हामी विश्वास भन्न सक्दैनौँ। बाइबलमा हेर्छौँ भने अगमवक्ताहरूले गरेको भविष्यवाणी, जसले विश्वास गरेर त्यसअनुसार काम गरे उनीहरूले परमेश्वरको दया प्राप्त गरे, जसले गरेनन् उनीहरू पतन भए गए। राजा उदाहरणको रूपमा हामी हेर्छौँ राजा दाउदलाई, उनी अगमवाणी भए अनुसार उनी प्रिय पात्र भए भने राजा सोलोमन चाहिँ बिस्तारै बिस्तारै पतन हुँदै गए। मुख्य रूपमा हामी हेर्छौँ भने येशू ख्रीष्टको जन्मलाई मगानी गर्दाखेरि गाब्रिएल स्वर्गदूतले गरेको भविष्यवाणीमाथि मरियमले विश्वास नगर्नु भएको थियो भने, गर्नुभएको थिएन भने पक्कै पनि येशू ख्रीष्टको जन्ममा शङ्का आउन सक्थ्यो। तर उहाँले विश्वासलाई काम राख्नुभयो र उहाँको कोखद्वारा पवित्र आत्मा शक्तिमा जन्माउनु भयो। अनि त्यसै त्यही कुरा फेरि अर्को उहाँ हेर्छौँ भने योसेफलाई पनि स्वीकार गर्न सहज थिएन र त्यही पनि विश्वासको हतियार लियो उनले। विश्वासको हतियारले गर्दाखेरि येशू ख्रीष्टको जन्म सफल भयो। हामी यस्तै धेरै उदाहरणहरू पाउँछौँ। हजुरहरूले लुका 8:40-56 पनि हेर्नुभयो भने याइरसकी छोरी र रक्तस्राव पीडित भएकी स्त्रीको विश्वासलाई कामद्वारा प्रकट गरेको कुरा हामी बुझ्छौँ। हामीसँग समय कम भएको कारणले गर्दाखेरि यो हजुरले नोट गर्न सक्नुहुन्छ। लुका 8:40-56सम्म याइरसको छोरी र 12 वर्ष रगत बग्ने स्त्रीको बारेमा उदाहरण पाउन सकिन्छ। जस्तै अब हामी संसारमा हेर्छौँ भने पनि हामी गाडी चढ्छौँ अनि गाडी टाढा टाढा यात्रा गर्छौँ, प्लेनको बसको यात्रा गर्छौँ, तर हामी कसले प्लेन चलाइरहेको छ भन्ने कुरा थाहा हुँदैन, कसले गाडी चलाइरहेको छ भन्ने कुरा थाहा हुँदैन। समुद्री यात्रा गर्दा पनि कस्तो समुद्रमा कसले त्यो डुङ्गा चलाइरहेको छ भन्ने कुरा हामी थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी त्यो कुरा विश्वास गर्छौँ र त्यो कुरालाई चाहिँ हामीले सांसारिक कुराहरूलाई चाहिँ परमेश्वरसँग तुलना गर्न भन्ने चाहिँ मिल्दैन, सकिँदैन। तर त्यो कुराहरूलाई हेर्दा पनि हामीले त्यसमा विश्वास गरेको पाउँछौँ। अब हामी जान्छौँ विश्वास किन गर्ने त, के को लागि विश्वास गर्ने त? अब हामी विश्वास भन्यो गर्यो, विश्वास गर्नु भनेको छ, त्यो यो गर्नु भनेको छ, तर किन गर्ने विश्वास चाहिँ भने चाहिँ अब विश्वास गर्न चाहिँ बाइबलमा लेखेको छ कि सबभन्दा पहिला चाहिँ परमेश्वरलाई प्रसन्न पार्न। हिब्रू 11:6लाई पढिदिन सक्नुहुन्छ।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसको परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
पक्कै पनि हामीले यो पदद्वारा प्रश्न राख्न सक्छौँ, परमेश्वरलाई प्रसन्न पार्न चाहिँ हामी विश्वास गर्नुपर्छ। हामीले परमेश्वरलाई विश्वास गरेनौँ भने हामीले प्रसन्न पार्न सकिँदैन। हाम्रो चाहिँ के कुरा हुन्छ भने सिकेको र अनि सिकाएको भएर विश्वास गर्छ भने अनि फलानुले यसरी सिकायो, यसरी गर्नुपर्छ। अनि यसरी पुरानो कुराहरू गर्दै आएको, जस्तै कुनै पनि हामी संसारिक कुराहरूमा हेर्छौँ भने यो पुरानो रीतिबाट गर्दै आएको कुराहरू हो। प्रार्थना भनेको त एउटा त्यो बिहान उठ्ने हो, नुहाउने हो, नित्य कर्म जस्तो हो। तर त्यो नित्य कर्मलाई हामीले नित्य कर्महरू बनाउने होइन, परमेश्वरको लागि हामीले प्रसन्न पार्नलाई उहाँको वचनद्वारा चाहिँ हामी अगाडि हरसम्भव प्रयास गर्नुपर्दछ। वास्तविक रूपमा के हो र अनि परमेश्वरले चाहिँ हामीले किन चाहिँ यो ठाउँमा ल्याउनु भयो, उहाँले चाहिँ कुन कुरामा हामीलाई अगाडि बढ्नलाई कुन कुरा उद्देश्य, उहाँको उद्देश्य, उहाँको इच्छा, उहाँको योजना, त्यस्तो कुराहरूलाई बुझेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले प्रसन्न पार्नलाई हामीले उहाँलाई हो त्यो खोजिरहनुहुन्छ। अनि यसरी गरी याकुब 4:8 पढ्दैछु। याकुब 4:8 चाहिँ के भन्नुहुन्छ परमेश्वरको भने, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। तिमीहरूको पापी हो, तिमीहरूको हात चोखा पार, दुर्मानको मानिस हो, तिमीहरू शुद्ध पार। अनि वचनमा पनि आज्ञा गर्नुभएको छ कि तिमीहरूको नजिक, परमेश्वरको नजिक आओ, अनि तिमीहरू जब तिमीहरू परमेश्वरको नजिक आउँछ अनि परमेश्वर तपाईँ तिमीहरूको नजिक आउनुहुनेछ। तिमीहरूको हात हृदय चोखो पार, दुईवटा कुरा गर्ने होइन, हृदय शुद्ध पार भनेर उहाँ भन्नुहुन्छ। यसै कारण हामी उत्पत्तिमा हेर्छौँ भने पनि उहाँले उत्पत्तिको 27मा हेर्छौँ भने उहाँले भन्नुहुन्छ कि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा, किन भन्दाखेरि उहाँले उहाँलाई प्रसन्न पारोस्, उहाँले महिमा गरोस् भनेर नै उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि रोमी 10:9 पनि म हजुरलाई पढ्न सक्छु। किनकि यदि तिमीले यसलाई प्रभु हो भनी मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यसरी हामी हेर्ने हो भने उहाँलाई विश्वास गर्नु, प्रभु भनी स्वीकार गर्नुपर्दछ। सन्तान हुने अधिकार प्राप्त गर्नु, विश्वास गरिसकेपछि उद्धार, मुक्ति, पाप क्षमा त यसको अनुग्रहबाट पाइने कुरा हो। योभन्दा बहुमूल्य कुरा चाहिँ हामीलाई उहाँ सन्तान हुने अधिकार दिनुभएको छ। जुन कुरा यूहन्ना 1:12-13 हजुरले नोट गर्न सक्नुहुन्छ। त्यहाँ पनि भनेको छ, बाटो सत्य र जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर उहाँले विचार दिनुभएको जस्तै उहाँ धेरैवटा इक्जाम्पल छ। व्यवस्थाको 5मा परमेश्वरले आफ्नो छोरालाई चाहिँ ताडना दिन्छु भन्नुभएको छ। हितोपदेश 14:26मा उहाँले भन्नुभएको छ कि परमेश्वरको छोराहरू यसरी नै मत्तीको पुस्तकमा हेर्छौँ भने पनि 5:9-16मा पनि यो परमेश्वरको छोराहरू भन्ने कुरा धेरै आफ्नै स्वरूपमा सृष्टि गरेको कुराहरूमा छ। त्यस कारणले उहाँलाई प्रसन्न पार्न अनि उहाँको नजिक जान चाहिँ हामीले विश्वास गर्नलाई अति नै जरुरी हुन्छ। अनि अर्को छ, दोस्रो कारणमा जाँदा न्यायमा नपर्न र अनन्त जीवन प्राप्त गर्न भनेर हामी भर्खर यो पदमा पढ्यौँ। विश्वास गर्नु, हामीले विश्वास गर्नुको कारण चाहिँ भर्खर हामीले यो जोडिएछ, न्याय नपर्न र अनन्त जीवन प्राप्त गर्न। दोस्रो कारण चाहिँ हामीले न्यायमा पर्नु नपर्न र अनन्त जीवन प्राप्त गर्न चाहिँ विश्वास गर्न जरुरी छ। किनभने यूहन्ना 5:24-27 उल्लेख गरेको छ। यो धेरै लामो पदहरू छ, हजुरले नोट गर्न सक्नुहुन्छ। अनि जीवनको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, जसले यो वचन सुन्छ, परमेश्वरले पठाउनलाई विश्वास गर्नुहुन्छ, त्यसमा अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर त्यसले मृत्युदेखि जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ, त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र त्यो सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, त्यसरी उहाँले पुत्रलाई पनि आफ्नै जीवनको स्रोत हुने अधिकार दिनुभएको छ र उहाँलाई मात्रै न्यायको फैसला दिने अधिकार दिनुभएको छ। अब हामी थोरै एक दुईवटा इक्जाम्पल हेर्नेछौँ। अब्राहमलाई चाहिँ रोमी 4:3 अब्राहमलाई विश्वास गरे बापत धार्मिकताको पिता गरियो भनेको छ। अनि रोम 11 अध्याय हेर्ने हो भने त्यहाँ चाहिँ धेरैजनाको बारेमा छ, नोआको बारेमा, अब्राहमको बारेमा, साराको बारेमा, अनि हनोक चाहिँ मृत्यु नथाइकन स्वर्गको कुरामा जुन चाहिँ विश्वासद्वारा सम्भव छ भनेर 11:1-40 पदसम्म नै हामीले पढ्छौँ भने सबै कुराहरू चाहिँ त्यहाँ लेखेको छ कि विश्वासद्वारा चाहिँ को कस्तो कस्तो काम भयो भनेर। अनि त्यसै गरी हामी मुख्य कुरा मैले नोट गरेको चाहिँ विश्वासद्वारा नै अब्राहमले इसहाकलाई बलि चढाउन तयार भए, अनि लाल समुद्र चाहिँ उमार्नुभयो र नुहा धर्मी ठहरिए, अनि साराले बुढेसकालमा बच्चा जन्माउन तयार भए, जन्मायो भनेर कुरा त्यो इक्जाम्पलको रूपमा छ। सबै सठिक रूपमा हामीले 1देखि 40सम्म पढ्न त हामीलाई व्याख्या गर्दा निकै समय लाग्छ, निकै कुराहरू छ, हजुरले पनि निकै कुराहरू त बुझिसक्नु भएको छ। अनि यस कारण म अर्को तेस्रो पोइन्टमा जान पाएँ, विश्वास किन गर्ने, प्रार्थनाको उत्तर पाउनु। बाइबलमा हामीले येशू ख्रीष्ट आफैले पनि प्रार्थना गर्नुभएको उदाहरण पाइन्छ। विभिन्न समय र परिस्थितिमा प्रार्थना गर्नुभयो। जबसम्म हामीमा विश्वास हुँदैन तबसम्म हामी प्रार्थना गर्न सक्दैनौँ। परमेश्वरको स्वरूपमा भएर उहाँलाई जरुरी थिएन, तर हामीलाई सिकाउन उहाँले प्रार्थना गर्नुभएको हो। मानव जाति र परमेश्वरको सम्बन्धलाई सुदृढ पार्न प्रार्थना विश्वासको आवश्यकता पर्दछ। विश्वास र प्रार्थनाको सम्बन्ध बारेमा यसो भन्न सकिन्छ, प्रार्थना बिनाको विश्वासको उत्तर आउँछ, तर विश्वास बिनाको प्रार्थनाको उत्तर आउँदैन। बाइबलका धेरै पात्रका उदाहरणमध्ये हजुरहरूलाई थाहै छ, हन्नाले प्रार्थना गर्दाखेरि शमूएलको बचाउनुभयो, दानियललाई सिंहको खोरबाट बचाउनुभयो, दानियलसँग खोरबाट निकाल्नुभएको, अनि त्यहाँदेखि दाउदलाई गोलियतबाट बचाइदिनु भएको कुरा छ। अनि उहाँले प्रार्थना पनि गर्न सिकाउनु भएको छ मत्तीको पुस्तकमा। र उहाँले भन्नुभएको छ वचनमा लुका 17:6 चाहिँ रायोको दानाप्रति विश्वास भएमा तिम्रो रुखलाई पनि उखेलेर समुद्रमा जा भन्दाखेरि जान्छ भनेर त्यो कुराहरूसँग कति उद्योग हुन्छ वचन फटाफट भइरहेको छ। अन्तमा हामी बुझ्नुपर्छ कि हामी यो विश्वास गर्दाखेरि चाहिँ चाहे ख्रीष्टमा होस् चाहे हामी आफै पनि शङ्का चाहिँ हुँदैन र कामद्वारा प्रकट हुनुपर्दछ भन्ने विश्वास चाहिँ। अनि हामीले मेनली मैले एउटा पद लिएको छु, याकूबको 5:7 चाहिँ प्रार्थना गर्नुपर्दछ। म यहाँ पढ्न चाहँदैछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजरिकन दिनुहुने परमेश्वरदेखि मागोस्, उसलाई दिनेछ। अब हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले कसरी दिनुहुन्छ त? त्यो दुईवटा पद लिएको छु, अब दुई भइसक्यो। हाम्रो विश्वासले चाहिँ परमेश्वरले कसरी दिनुहुन्छ? हाम्रो विश्वास चाहिँ मूल्यवान छ। पहिलो पत्रुस 1:7 मा पढ्नु, अनि दादाले चाहिँ अब 2:4 पढ्नु।
हजुर।
1:7। विश्वास चाहिँ परमेश्वरले कसरी दिनुहुन्छ? हाम्रो विश्वासलाई उहाँले कसरी वचनमा भन्नुभएको छ त्यो हामी हेर्नेछौँ।
1:7, पहिलो पत्रुस 1:7। आगोबाट सारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
पक्कै पनि हामी यो पदबाट प्रश्न गर्न सक्छौँ। वचनमा भनेको छ कि सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। हामीले संसारमा हेऱ्यौँ भने सुन कति दुई नेपाली प्राइस हेऱ्यौँ 2 लाख मात्र पुग्छ। र त्यो 2 लाख जति पनि विश्वास भएको थियो, त्योभन्दा पनि मूल्यवान छ भनेर परमेश्वरको वचनमा हेर्नु छ भने। अनि यही कुरामा यही कुरामा हुकुम 3:4 के भनेको छ भने दादाले भनिदिनुहुन्छ।
हेर, यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैन, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जीविन्छ।
तर विश्वासद्वारा हामी धनी भनेको धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जीविन्छ। हामीले मेन चाहिने हतियार भनेको विश्वास हो। हामी विश्वासलाई कायम राख्न सक्यौँ भने हामी चाहिँ धर्मी भएर परमेश्वरको नजिक गएर परमेश्वरले भनेअनुसार उहाँको विश्वासलाई हामी कायम राख्न सक्छौँ। र हामी यो कुरा हामी आफ्नो हृदयमा यो राख्नुपर्ने हुन्छ कि हामीले कस्तो विश्वास गरिरहेका छौँ। वचन सुन्दै गर्दा हामीले गर्दै गर्दाखेरि मैले कति कुराहरू क्लियरमा बोलेँ बोलिनँ, त्यो हजुरलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। त्यो गर्दै गर्दाखेरि हामी कस्तो विश्वास चाहिँ गर्नुपर्छ। मेरो कुरा हामीले आज नोटिस गर्नुपर्ने कुरा चाहिँ के छ भने विश्वास चाहिँ कामद्वारा देखिनुपर्छ। हुन्छ कि सर्टमा के गर्न चाहे, विश्वास चाहिँ कामद्वारा प्रकट हुनुपर्छ। काम त्यसको कोही पनि शङ्का हुँदैन, चाहे हाम्रो परमेश्वरको होस्, जस्तै हामी प्रार्थना गर्छौँ अनि हाम्रो चाहिँ बानी के हुन्छ भने हामी चाहिँ प्रार्थना गर्छौँ अनि परमेश्वरलाई चढाउँछौँ अनि फेरि हामी ए अब चाहिँ सक्नुहुन्न भनेर फेरि बोकेर फेरि जान्छौँ अरे। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो विश्वासमा चाहिँ कमी आउनु भएन, विश्वास चाहिँ दह्रो हुनु भयो। जस्तै घरको पिलर दह्रो हुन्छ, घर घुम्ने गर्दाखेरि त्यो पिलरले गर्दाखेरि घर दह्रो हुन्छ भने हाम्रो विश्वास दह्रो भयो भने हामीले ख्रीष्टमा गएर गर्न सक्छौँ। अनि किन गर्ने भन्दाखेरि चाहिँ अब म सर्टकटमा सारांशमा भन्न चाहन्छु, परमेश्वरलाई प्रसन्न पार्नको लागि। अनि उहाँले भन्नुभएको अनुसार हामीले विभिन्न पदहरू हेऱ्यौँ, त्यस पछाडि हामीले अर्को पद हेऱ्यौँ, न्यायमा र अनन्त जीवन प्राप्त गर्न।
हामीले उहाँको वचनलाई पक्कै अध्ययन गऱ्यौँ भने र जानेर होस् नजानेर होस् उहाँको वचनलाई हेऱ्यौँ, पढ्यौँ र हाम्रो जीवनमा अगाडि बढ्यौँ भने पक्कै पनि हामीले उहाँको न्याय गर्दैनौँ। अब न्यायको दिनहरू कस्तो हुन्छ भनेर पछि हामी त्यसको बारेमा पनि थप हेर्दै जानेछौँ। अनि मुख्य कुरा चाहिँ प्रार्थनाको उत्तर पाउनु। जस्तै अब प्रार्थना गर्दाखेरि विश्वास बिनाको, प्रार्थना बिनाको चाहिँ विश्वास उत्तर आउँछ, तर विश्वास भएन भने चाहिँ उत्तर आउँदैन भनेर भनेको छ। अब धेरै पदहरू छ बाइबलमा, लुका सूत्रको छ एउटा उदाहरण भयो भने मत्तीमा पनि उहाँले भन्नुभएको छ माग तिमीहरूलाई दिइनेछ भनेर। अनि त्यो कुराहरूले गर्दाखेरि हामीको विश्वासलाई कायम राख्न चाहिँ हामीले सदैव जानेर होस् नजानेर होस् तर शङ्का नगरिकन प्रार्थना गर्नुपर्ने हुन्छ। र अन्तिममा हामीले हेऱ्यौँ हाम्रो विश्वास चाहिँ परमेश्वरले सुनभन्दा पनि विश्वास मूल्यवान विश्वास चाहिँ उहाँले हामीले वचनमा दिनुभएको छ। फेरि पनि भन्न चाहे हामीले येशू ख्रीष्टलाई आफ्नो हृदयले विश्वास गरेका छौँ कि यसो देखाउनको लागि अथवा हामी एकछिन चर्च आउने एकछिन हल्लिने त्यहाँदेखि एकछिन त्यो तरिकाले गरेका छौँ। यो हामी आफैले आफैलाई सम्झौँ। यस समय हामी 2 मिनट सबैजना उठौँ, प्रार्थना गरौँ। मामाले छोटो प्रार्थना गर्नुहुनेछ। वचनलाई हामीले असल रूपमा लिन सकौँ, कति बुझ्यौँ कति बुझेनौँ। छोटो हामी सबैजनाले आजभन्दा अगाडि हामी कस्तो थियौँ त्यसलाई हामी जाँच गरौँ। हामी आफूले आफूलाई भनौँ, उहाँले यसको प्रार्थना गरिदिनु, हामीले वचनअनुसार विश्वासमा खडा भएर चाहिँ अगाडि तिमीमा बढ्छौँ भनेर उहाँले यसको लागि धन्यवाद आशिष माग्नु।
प्रभुले हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिको निम्ति। र जतिजना हामी फुर्सदमा रह्यौँ र सङ्गतिमा आउन सक्यौँ, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। तर परमेश्वरले प्रबन्ध गरिदिनु भएको समय तपाईँलाई धन्यवाद चढाउँछौँ। र विशेष आजको सङ्गतिमा परमेश्वरले आफ्नो छोरा एज्राद्वारा प्रभु बोल्नुभयो र उहाँ छिटो बोल्नुहुन्छ, त्यसकारण कतिचोटि हामी प्रभु आफ्नो आफ्नो बोल्ने शैलीहरू हुन्छ र हामी र पनि तर परमेश्वरले आफ्नो वचनद्वारा हामीसँग प्रष्ट रूपमा बोल्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी मानिसहरूको भिन्न भिन्दै बानीहरू छ, आदतहरू छ र कोही मान्छेहरूको छिटो बोल्छौँ, कोही ढिलो बोल्छौँ, तर जस्तो बोले तापनि त परमेश्वरको महिमा गर्नको निम्ति र त परमेश्वरलाई आदर, प्रशंसा र भक्ति चढाउनको निम्ति यस भवनभित्र भेला भएका छौँ। तपाईँहरूलाई धन्यवाद चढाउँछौँ। र हामी कोही पनि परिपक्व मान्छे अनि पूर्ण रूपमा सिद्ध भएका मान्छे कोही पनि छैनौँ र हामी सबैले सिक्ने पक्षमा छौँ। र तर परमेश्वरले आफ्नो वचनद्वारा आफ्नो छोराबाट हामीसँग प्रशस्त मात्रामा बोल्नुभयो, वचनका धेरै खण्डहरूबाट। र प्रभु हामी तिमीहरूलाई छोटो समयको लागि चर्चमा आएका छौँ, हामीले सुन्नुपर्छ भन्नलाई मात्र होइन, तर जीवनभरि पालन गर्नको निम्ति र वचन अनुसारको जीवन जिउनको निम्ति पनि त परमेश्वरले आफ्नो छोरामा भएर आजको वचन ल्याउनु भयो। तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद दिन्छौँ सबै कुराको लागि। र प्रभु हामी यसरी नै बनिँदै, निर्माण हुँदै, सिक्दै र प्रभु सिकाउँदै हाम्रो विश्वासलाई अघि बढाउनु पर्छ र विश्वासिलो जीवन जिउनु पर्छ, विश्वासका कामहरू गर्नुपर्छ, विश्वासका कुराहरू गर्नुपर्छ र काम अनुसार विश्वास गर्नुपर्छ र विश्वास अनुसार कामहरू गर्नुपर्छ भन्ने विषयमा परमेश्वर बोल्नुभयो। तपाईँहरूलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिको निम्ति र प्रभु आफ्नो छोराद्वारा बोल्नुभएको वचनको निम्ति धन्यवाद चढाउँछ। तर परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको उपस्थितिको निम्ति। र थोरै भए तापनि हामी यस भवनभित्र आएर तर परमेश्वरको दास हाम्रो भान्जा एज्राबाट प्रभु जो एज्राबाट त परमेश्वरले हामीलाई सिकाउनु हो विश्वासको बारेमा, यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। येशू प्रभु तपाईँको महिमा होस्। आमेन।